दर्शकवृन्द, हामी आज मिरिकको गोर्खा रैथाने हाटमा आएका छौँ र हाम्रो यहाँ स्थानीय उत्पादनहरू धेरैवटा हामीले देख्यौँ र तीमध्ये यो हाम्रो सुके खण्डकै यहाँ धजिया बस्तीबाट हुनुहुँदो रहेछ। उहाँको यो साबुन छ, यो जुन चाहिँ स्थानीय उत्पादनै हो उहाँको, र यो साबुनबारे के अलिकति हामी जानकारी लिन्छौँ। र दाजुले अलिकति यो तपाईँको जुन साबुन छ यो विषय अलिकति बताइदिनुहोस्, यो के केबाट तपाईँले तयार पार्नुहुन्छ यो साबुन?
नमस्कार है। यो चाहिँ अब हाम्रो यो है लोकल प्रडक्ट होइन, यहाँकै हर्बल्सले बनाएको हो। यो चाहिँ तपाईँको चामलको हो है। यो चाहिँ चामलको यो एकदम अनुहारको लागि चाहिँ एकदम राम्रो अहिले आइरहेको छ यसको है परिणाम, अब यसको नाम प्रयोगमा आइरहेको छ। र यसले चाहिँ हल्का होइन दागदुगहरू पनि जाँदैछ, प्लस अब यसले चाहिँ अनुहारलाई सफा है पनि बनाइरहेको छ। र यसको फिडब्याक चाहिँ एकदम राम्रो आएको कारण चाहिँ एकदम राम्रो चलिरहेको छ है।
र यो अर्को छ नि, यो जुन चाहिँ यो
हजुर, यो चाहिँ तितापातीको होइन, यो हामीले यहीँ अरिजिनल हो, हाम्रो यहाँकै हो, हाम्रै होममेड हो। अन्त यसै कारण आज हामीले यो हाम्रो साथीहरूले बनाउनु भएको मेड चाहिँ होइन है, खासमा गरे।
हजुर
अन्त म चाहिँ है, म चाहिँ अब एउटा जुडेर काम गर्दैछु यो क्षेत्रमा चाहिँ होइन।
तपाईँ हजुर
यो जुरेल सोप हो हाम्रो, यसको सोपको नाम चाहिँ जुरेल होइन, सोप हो।
हजुर
अन्त यसै कारण आज यो हाम्रो यहाँकै हबले बनाएको कारण चाहिँ अब यहाँकै अब हाम्रो जडीबुटीले बनाएको कारण चाहिँ यो अब हाम्रो चिलाउने घाउ भयो, हाम्रो यो काफीले गनाउने भयो होइन, त्यसमा चाहिँ एकदम राम्रो हुँदैछ यसको रिजल्ट है आएको कारण चाहिँ यो पनि एकदम राम्रो है चलिरहेको छ। आज हाम्रोमा यति छ है।
अहिले चाहिँ अरू पनि बनाउनुहुन्छ होला अरू?
हजुर, स्याम्पूहरू पनि छ होइन, स्याम्पूहरू पनि अब हामीले रोजमेरीको बनाउँछ, तपाईँको यो सिस्नुको बनाउँछ है।
हजुर हजुर
अन्त एउटा चाहिँ गोलटाप्ले भन्ने झार हुन्छ नि आर्यन, त्यसको बनाउँछ है।
हजुर
आज त हामीले ल्याउन सकेनौँ होइन, आज बनिएन, यो अलिक बिसन्चो हुनुहुन्छ बनाउने।
ए तपाईँ यहाँनिर रेगुलर आउनुहुन्छ?
हजुर, यहाँनिर म 5 महिना भयो है बसेको।
रेगुलर आउनुहुन्छ। र बिक्री कस्तो छ तपाईँको?
हजुर, बिक्री एकदम राम्रै छ है, भन्नुपर्ने हो भने त अब एकदम यसको अब डिमान्ड बढिरहेको छ दिन पछि।
राम्रो र जुन तपाईँकोबाट यो ग्राहकहरूले लान्छ उहाँहरूको कस्तो छ रेस्पोन्स, उहाँहरूको प्रतिक्रिया कस्तो छ तपाईँको साबुनलाई लिएर?
हजुर, ए हजुर, उहाँको एकदम प्रतिक्रिया एकदम राम्रो है। किनभने उहाँले लानुहुन्छ, अन्त प्रयोग गरेपछि फेरि अर्को पालि आउँदाखेरि उहाँले एकजना साथीलाई होइन उहाँले फेरि इन्करेज गराइदिनुहुन्छ, यो लैजाऊ न मैले लगाएको थिएँ होइन। त्यो भन्दाखेरि चाहिँ हामीलाई पनि क्या एकदम बेच्नु पनि खुसी लाग्छ क्या, उत्साह प्रेरणा बढेर जान्छ है।
तपाईँ उत्साह हुन्छ, अलिकति जागर हुन्छ। हजुर
अन्त हजुरहरूलाई पनि धन्यवाद, जो जो यहाँ आएर गोर्खे होइन रैथाने हाटमा आएर लगिदिनुहुन्छ। प्लस म चाहिँ उता बुधबारेमा पनि बस्छु है, अहिले 1.5 महिना भयो होइन बुधबारे पर ड्यामपट्टि।
हजुर हजुर हजुर
अनि त्यहाँ पनि भर्खर त्यहाँका काउलेका होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरूले लगिदिनु हुँदैछ। खुसी लाग्छ होइन आफ्नै दाजुभाइले किन्दाखेरि, आफ्नै फेरि दाजुभाइले बनाएको हो नि त यो होइन।
ए यो
हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ है।
हाम्रो
हामीले यहीँ अब रोजगार यहाँ परदेश जानु परेको छैन, अहिले घरि यहीँ हामीले 30 जना भएको छौँ यो साबुन होइन, हामी अब मिलेर हामीले बेच्दैछौँ।
छैन
हामी सेलरहरू 30 जना छौँ, 30 जना छौँ हामीले।
30 जना हुनुहुन्छ।
अन्त चाँडै नै अब बजारमा चाहिँ जुरेल है इन्टरप्राइजेस एउटा कम्पनी बनिँदैछ होइन, त्यो पनि हामीले जानकारी है तपाईँहरूलाई पनि दिँदैछौँ।
हजुर
र अब आउने दिनहरूमा चाहिँ यो 50 छ है, एमआरपी 50 छ, अब 60 होइन, अब 60 रुपियाँ हुनेछ। किनभने त्यो अब चाहिँ कभर आउँछ नि त है, अलिकति चाहिँ कभर आउँछ।
ए
अनि कभर आएपछि चाहिँ त्यहाँ धेरैवटा गभर्मेन्टलाई पनि ट्याक्सहरू बुझाउनु परेको कारण चाहिँ 10 रुपियाँ बढ्नेछ है। अहिले हामीले जानकारी तपाईँहरूलाई दिँदैछौँ। र यो साबुन होइन आइदिनुहोस् होइन, हाम्रै एकदम ठाउँमा बनेको दाजुभाइले बनाएको, दाजुभाइहरूलाई यसो है सहायता पनि हुन्छ है, पुग्छ। अन्त हामीलाई पनि अब है यही यसो
र हाम्रो अब स्थानीय युवाहरूले पनि रोजगार पाइरहेको छ, एउटा स्वरोजगारको मार्गमा हिँडिरहेको छ है।
पाइरहेछ पाइरहेको।
र तपाईँको यो प्रडक्ट बजारमा अझै सबैलाई उपलब्ध होस्, अझै बढेर जाओस्, हाम्रो तपाईँहरूलाई शुभकामना यही छ।
हजुर हजुर हजुर
र धन्यवाद तपाईँलाई हामीसँग यसरी बात गरिदिनु भयो।
हुन्छ, धन्यवाद है। हुन्छ।
यो त
यो अहिले चाहिँ के बनाउनु हुँदैछ?
हजुर, अहिले टोपी बनाउँदैछु।
टोपी?
ए
ए।
र तपाईँको दोकानबाट र यहाँबाट कति जस्तो बिक्री हुन्छ? हाटबाट जान्छ तपाईँको है? अलिकति तपाईँको यहाँ अलिक अलग देखेँ, यो हाटभरिमा तपाईँको यो जुन चाहिँ यो दोकान छ तपाईँको, यो सबै तपाईँ आफै तयार गर्नुभएको?
हाम्रो एकदम बुद्धिस्टको यो चाहिँ हामी आफै हातले बनाउँछौँ।
यो अचार चाहिँ?
अचार यो टिम्बुरको हो, टिम्बुर डल्ले खुर्सानी।
हजुर।
र दर्शकहरूलाई फेरि पनि स्वागत छ। र आज हामी यहाँ मिरिकमा आएका छौँ है, जो हाट गोर्खा हाटको विषय लिएर। र यहाँ हामीले देखिरहेछौँ, यहाँ हेर्नुहोस् कतिवटा काठको है, काठद्वारा तयार गरिराखेको सरसामानहरू जो घरमा एकदमै बेसीमा चलाउने गर्छौँ। यहाँ हामी चपिङ बोर्ड देख्यौँ है, सब्जी काट्ने मैले भनिहालेँ होइन। अनि यहाँनिर ट्रेहरू हामी देखिरहेछौँ। र यहाँ यसमा चाहिँ के गर्छ
यसमा तपाईँले प्याज, टमाटर, प्याज, लसुनहरू कुट्छ, ओखती दबाईहरू गर्दा पनि भयो।
यसमा है?
हजुर, दबाईहरू के केहरू बनाउँदा पनि भयो यसमा कुटेर।
यसको विषयमा केही भनिदिनु नि भाइ।
यसको चाहिँ विशेष कुरो मेन आइडिया चाहिँ म चाहिँ यस्तो चाहिँ बनाएको छु।
भइहाल्यो।
यो चाहिँ नयाँ घरतिर दैलोमा सजाउनु ओर्नु, भगवान्को बास, भगवान्को पाइला भन्छ, त्यही हो, त्यसकै लागि पनि हुन्छ।
र यसरी हामी
बाँसको जराको हो यिनीहरू।
है यो बाँसको जराबाट तयार गरेको
म मिरिकलाई चाहिँ प्राय प्राय प्लास्टिक फ्री बनाउनु चाहन्छु मिरिकलाई चाहिँ।
मिरिकलाई चाहिँ है।
हजुर, अब यो प्लास्टिककोहरू मात्रै आउँछ, यो चपिङ बोर्डहरू प्लास्टिकको मात्रै आउँछ, तर अहिले चाहिँ मैले यस्तो बनाएको देखिको प्रायःले किन्नुहुन्छ प्लास्टिक फ्री।
यो पनि घरमै बनिएको
यो बाँसकै हजुर, घरमै।
कति पर्छ यो?
यसलाई पर्छ 350 पर्छ, म मिलाइदिन्छु। यो पनि ट्रेहरू हेर्नुहोस्, अहिले कति प्लास्टिकको ट्रेहरू चल्थ्यो, अहिले हेर्नुहोस् यहाँ आलुभाती निकाल्दैछु मैले उसमा फुडमै।
प्रिन्टिङको हो नि त, यो स्टिकरको काम हो लोकल प्रडक्ट डिजाइन दाजुले गरिदिन्छ नि त। अन्त तपाईँले त्यो गर्नुभयो भने अलिक राम्रो देख्छ नि।
र यसरी किचनदेखिको लिएर यहाँ
कतिवटा चिज लोकलै बनाउनु
एस्ट्रे
धुम्रपान गर्नेहरूलाई एस्ट्रे पनि यहाँ बनाएको छ है, खरानी राख्ने। र अरू यो चाहिँ के
यो अब बोतलमा चाहिँ अझै राम्रो।
यो तपाईँको टिकाहरू हाल्दा हुन्छ, सिन्दुर विभूतिहरू हालेर राख्दा भयो यसमा।
यो र भाइ चाहिँ यहीँ मिरिककै हुनुहुन्छ?
हजुर, म यहीँ हो, यहाँ तलतिर पर्छ आफ्नो घर छ।
अहिले यहाँनिर हाटमा जति पनि हामी देखिरहेछ है, त्यहाँ सबै मिरिककै हुनुहुन्छ कि कहाँ बाहिरबाट पनि हुनुहुन्छ?
हजुर, सबै मिरिकतिरबाटै
मिरिकबाट है। अरू कतिजना यहाँ धजेबाट आउनुभएको रहेछ है?
हजुर, तर वरिपरि मिरिक वरिपरि हाम्रो घरि टाढै छ, तर
तपाईँको नाम?
हजुर, मेरो नाम छिरिङ।
छिरिङ है। कहाँबाट आउनुभएको तपाईँ?
म यहाँ मिरिकै हो।
मिरिकको है। तपाईँकोमा चाहिँ के के सामान राख्नुभएको छ यो गोर्खा रैथाने हाटमा?
मेरो चाहिँ मेनली पिकल्स हो, अचारहरू छ, होममेड हजुर, आफै बनाउँछु।
पिकल्स है। ए, यो चाहिँ होममेड पिकलहरू है।
हजुर हजुर,
यसको चाहिँ रेटहरू के कसो छ?
होममेड पिकल अहिले पुरा डिमान्डमा चाहिँ यो टिम्बुरको, टिम्बुर जुन चाहिँ हाम्रो सेजवाइन पेपर हुन्छ, त्यसको राम्रो डिमान्ड छ।
हजुर हजुर।
यो सानो बोतलको 50 छ, ठुलोको 100 हो। अन्त यो बिफको, बफको, चिकनको पिकल्सहरू पनि बनाउँछु छ मेरो। अन्त यो ह्यान्डमेड इयरिङ्सहरू मैले बनाएको योहरू छ। अन्त यो तपाईँको ढाकाको टाईहरू छ।
ढाकाको टाई है।
हजुर, यो पनि एकदम राम्रो डिमान्ड छ यसको पनि।
दाजुसँग कुराकानी गर्छौँ। दाजुलाई चाहिँ आज यो गोर्खे रैथाने हाटमा के कस्तो अनुभव गरिरहनु भएको छ?
एउटा हाट भन्ने कुरो चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो जुन प्रकारले एउटा मिरिकमा गोर्खा रैथाने हाट गरिएको छ है, यहाँ चाहिँ एउटा के देख्यो भन्दाखेरि जस्तो यो शनिबारको दिन घरमा बस्नेहरूले पनि आएर यहाँनिर यो हाटमा जस्तो अहिले हामीले यो कोदोको सेलरोटी रहेछ, यो अर्को सेलरोटी, यो पनि हामीले टेस्ट गऱ्यौँ, एकदमै राम्रो है। र एउटा के छ भन्दा यो लाग्नु चाहिँ एकदमै राम्रो। मेरो भनाइ चाहिँ के छ भने हर जग्गामा नै यस्तो हाटहरू लाग्नुपर्छ जसमा आएर मानिसहरूले एउटा बाहिरको चिज पनि जस्तै यो सेलरोटी भयो, आलुदम भयो, हर कुरो यहाँनिर पाइन्छ, यसलाई एउटा टेस्ट गर्नु पनि पाउँछ। र यो सागसब्जी फ्रेस एउटा अर्ग्यानिक सागसब्जी पनि मानिसहरूले किनेर लानु सक्छ। र अर्को हामीले देख्यौँ यहाँ बोतलमा बनाएको अचारहरू आफूले बनाएको त्यो कुरोहरू पनि तपाईँहरूले टेस्ट गरेर घर लान सक्नुहुन्छ। र यो हाट चाहिँ चारैतिर भएन एकदम रमाइलो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। I love Mirik Gorkha Raithane Haat. नमस्कार, तपाईँहरूले के के बिक्री गर्नुहुन्छ?
नमस्ते। हाम्रो चाहिँ उता क्यान्डल।
क्यान्डल? कस्तो क्यान्डल देखाइदिनुहोस्।
ए फ्रेग्रेन्सवाला क्यान्डल आफ्नो आफ्नो फ्रेग्रेन्सको छ।
कतिको यो बिक्रीबट्टा अहिले चलिरहेछ?
अहिले त अब आज चाहिँ त्यति भएको छैन होइन, पानीले गर्दा, तर अरू बेला चाहिँ अब त्यो हुन्छ।
पानी। तपाईँको शुभ नाम?
मेरो बेबिका तामाङ, म यहीँ थर्बु सोह्रसाले।
कहाँबाट हुनुहुन्छ? अन्त यो जुन चाहिँ तपाईँको हाटले कतिको अहिले व्यवसाय राम्रो चल्यो, कस्तो भइरहेछ?
अहिले अब पहिला त्यसै बस्नुभन्दा चाहिँ अब अलिकति भए पनि भइरहेको छ होइन, हजुर भइरहेको छ।
केही न केही आम्दानी भइरहेछ। हवस्, thank you. नमस्कार, आज हाटमा के के ल्याउनु भएको छ तपाईँले?
नमस्ते। आज त यही हो त सब्जीहरू।
सब्जीहरू, सब्जीहरू के के ल्याउनु भएको छ?
यही छ, सिबी छ, बी छ, काँक्रा छ, सिमरायो सबै छ त।
कतिको चल्दैछ
आज त पानीले एकदमै चलेको छैन।
पानीले है डिस्टर्ब भएको?
पानीले रड्डी गऱ्यो।
तपाईँ कहाँको हुनुहुन्छ?
म मिरिक बस्तीको
बस्तीको। तपाईँको पुरा नाम?
बिमला छेत्री। ताजा ताजा सिमरायो छ, आउनुहोस्। पानीमा छाता ओढी ओढी भए पनि।
तपाईँकोमा तपाईँले के के बिक्री उस गर्नुहुँदैछ?
मेरोमा अचारहरू सबै।
अचारहरू तपाईँले घरमै बनाउनु?
हजुर। हजुर दादा, छैन, 50 रुपिस।
कुन कुन अचारहरू छ?
मेरोमा फिलिङ्गे सिलामको छ, सबै छ, ब्याम्बो सुटको छ, मेथीको।
यहाँ हामीसित एकजना दाजु पनि हुनुहुन्छ। नमस्कार दाजु, तपाईँ यो हाटमा सधैँ आउनुहुन्छ?
नमस्कार। सधैँ त होइन, कोही कोही बेला।
कोही कोही बेला आउनुहुन्छ।
हजुर हजुर।
र कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै रमाइलो हुन्छ कि यहाँ, तर आज बर्खाले गर्दा कम्ती छ दोकानहरू।
तपाईँको शुभ नाम?
विमल लेप्चा।
अच्छा लेप्चाजी, तपाईँ यहीँको रैथाने हुनुहुन्छ?
हजुर हजुर।
अन्त यो हाटमा आएर आज तपाईँले सौदाहरू के के गर्नु?
यो अचार लिनु आएको, माछा किन्यो, त्यति हो।
ए त्यति है, हवस्, thank you.
हस् हस्, हुन्छ।
र अहिले अब हामीले यहाँ देख्दैछौँ यो रैथाने मिरिकको जुन चाहिँ हाट छ, यहाँ मोमो पनि छ, उता स्याफाले पनि रहेछ है, त्यो सायद चिकन विङ्स होला है, चिकन ललिपप। र तपाईँहरूलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है। यो अहिले हामीले देख्दैछौँ तपाईँहरूले एउटा मोमोहरू भयो, स्याफालेहरू भयो है, चिकनहरू बेचिराख्नु भएको छ। यो मतलब कस्तो किसिमको अहिले यो जुन चाहिँ व्यवसाय छ है, कतिको मानिसहरू आउँदैछ
हजुर, अहिले धेरै मानिसहरू आउँदैछ, टाढो टाढोबाट पनि आउँछ।
र तपाईँहरू यहीँको हुनुहुन्छ कि?
हजुर, हामी यहाँको।
तपाईँको शुभ नाम?
हजुर, कुन्जु डोमा।
कुन्जु डोमा। अच्छा डोमाजी, कतिको मानिसहरूले यो हाटलाई कतिको मन पराइरहेको छ?
पुरा मन पराइरहेको छ, जो पनि आउँछ सबले, मतलब सबले मन पराउँछ, सबै दोकानमा जान।
अच्छा, तपाईँको दोकानमा चाहिँ अहिले यो के भेज मोमोहरू कि?
हजुर, भेज मोमो आटाको बनिन्छ, सुजी आटाको।
अच्छा, आँटाको है।
हजुर, सुजी आटाको।
यो स्याफालेहरू चाहिँ
स्याफाले सबै सुजी आटाको अनि चिकनको बनिन्छ।
चिकन छ है।
हजुर,
भनेपछि व्यवसाय एकदम राम्रो चलिरहेको छ।
एकदम राम्रो छ। हजुर, सबैको राम्रो छ यता त।
हवस्, thank you.
हुन्छ, thank you.
दर्शकवृन्द, तपाईँहरू सबैलाई हामी स्वागत जनाउँछौँ च्यानलमा। र आज हामी यो मिरिकको गोर्खा रैथाने हाटमा आएका छौँ र हेर्नुहुँदैछ हामी पनि यहाँको कतिपय यो हाम्रो जुन चाहिँ हाम्रो पकवानहरू छ, हाम्रो जुन चाहिँ गोर्खा हाम्रो ट्रेडिसनल खानपिनहरू छ, त्यसको पनि यहाँ धेरैवटा स्टलहरू उहाँहरूले राख्नुभएको रहेछ। त्यसको हामी पनि आफै एउटा टेस्ट गर्दा अनुभव पनि गर्दैछौँ। र सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो भने हाम्रो स्थानीय उत्पादनहरू र हाम्रो स्थानीय यहाँको व्यवसाय गर्ने हाम्रो व्यवसायीहरूले यो जुन प्रकारले स्टलहरू राखेर गरेको छ, यो एकदमै राम्रो छ। र हाम्रो यो स्थानीय उत्पादनहरूलाई हामीले यसरी हामी बेचमा मात्र नराखेर हाम्रो यहाँ आउने क्षेत्रमा आउने टुरिस्टहरू छ, जति पनि पर्यटकहरू छ, उनीहरूलाई पनि आकर्षित गर्दै हामीले यसलाई बेच्नु सक्नु राम्रो हो। र स्थानीय उत्पादनहरू यहाँ हामीले देख्यौँ, हस्तकलाहरू, हातद्वारा निर्मित कतिपय उत्पादनहरू पनि हामीले देख्यौँ। र यहाँ अहिले हामी दिदीकोमा छौँ। यहाँ हामीले देख्यौँ दुईवटा सेलरोटी, जुन चाहिँ हाम्रो सधैँ चलिरहने चामलको सेलरोटी र अर्को हाम्रो यहाँ कोदोको सेलरोटी रहेछ। र दिदी, तपाईँलाई स्वागत गर्छौँ हाम्रो च्यानलमा।
हजुर, धन्यवाद।
र तपाईँ सुरुदेखि नै यहाँ लगाउनु हुँदैछ,
हजुर, हाम्रो चाहिँ ओपनिङदेखि नै भनौँ।
ओपनिङदेखि नै लगाउनु हुँदैछ र यहीँ आएर फ्रेस बनाएर दिनुहुँदो रहेछ तपाईँले।
हजुर हजुर
अन्त यो चाहिँ कहिले हिजो एक दिन अगाडिदेखि तयार पारेर राख्नुहुन्छ कि बिहान आएर तपाईँले?
भाइ, यस्तो हुन्छ, हामीले यो
चामलको पिठो चाहिँ हामीले अब हिजो नै कुट्नुपर्ने हुन्छ है।
हजुर।
अनि त्यसको चाहिँ अब घोलाहरू बनाएर चाहिँ हामी आजदेखि यहाँनिर नै हामी एकदमै बनाएर दिन्छौँ।
ए
यहाँ आलुदमहरू अब सक्नु आँट्यो भने यहाँनिरै हो।
हजुर।
आलुहरू चाहिँ हामी बिहान उसिनेर ल्याउँछौँ अनि यहाँनिरै बनाउँछौँ।
र कस्तो तपाईँहरूले यो कस्तो प्रतिक्रियाहरू, रेस्पोन्सहरू कस्तो पाउनुहुँदैछ मान्छेहरू आउँदा?
धेरै नै राम्रो है, किनभने अहिले भर्खरै पनि दार्जिलिङबाट आउनुभएको थियो कि फेसबुक देखेर हामी आएको थियौँ, तर आज चाहिँ एकदमै कम्ती लाग्यो।
हजुर।
त्यति बेला त अब धेरै नै थियो मान्छेहरू, तर आज त एकदम कम्ती छ त भन्नुभयो। अनि मैले भने अहिले बर्खाको सिजनले गर्दा होला, सायदै पानी परेर होला भनेर अब धेरै टाढा टाढाबाट नै आउनुहुन्छ है।
आउँछ है, टुरिस्टहरू आउँछ यहाँ? अब यो तपाईँहरू आउनुहुन्छ है, सोध्नुहुन्छ होला, बताइदिनुहुन्छ होला नि कसरी तपाईँहरूले बनाउनुहुन्छ है।
टुरिस्टहरू पनि हजुर आउनुहुन्छ, आउनुहुन्छ। अब हजुर सोध्नुहुन्छ, बताइदिन्छु।
अब यो हजुर।
हजुर यो के को हो है, चामलको यो के केबाट बनिन्छ, यस्तै खालकोहरू सोध्छ। अनि यो के हो है, अनि हामी चाहिँ अब त्यही नै हो, अब नर्मल चामलको भयो है, कोदोको भयो।
हजुर।
अनि आज चाहिँ मैले एउटा यो फापरको फुलौरा चाहिँ अब अलिकति बनाउनु समय पनि पाइनँ, त्यसले गर्दाखेरि अलिकति अब
हजुर। हजुर। ए आज चाहिँ बनाउनु भयो।
आज चाहिँ अब पानीले गर्दाखेरि होला।
र तपाईँको बिक्री चाहिँ कस्तो छ, राम्रै छ?
एकदमै राम्रो छ भाइ, ल्याएको जति चाहिँ अब अलिक फर्काउनु परेको छैन भाइ, परेको चाहिँ छैन।
आज फर्काउनु परेको छ। र अझ यो तपाईँहरू अन्य हाटहरूतिर पनि जानुहुन्छ कि यहीँ मात्रै तपाईँहरूले गर्नुहुन्छ? अरू बेला चाहिँ तपाईँहरूको बाँकी दिन?
अरू बेला चाहिँ हामी घरमै हो भाइ, अरू अन्य हाटहरूतिर चाहिँ गइरहेको छैन। यो मिरिकमा चाहिँ अब है गोर्खा रैथाने हाट यो जब यो खोलेको पछि चाहिँ अब हामी पनि एउटा घर गृहस्थी मान्छे हौ, तरै पनि शनिबार एकपल्ट है समय निकालेर हामी यहाँनिर भेला हुन्छौँ।
हजुर। मिरिकमा चाहिँ गर्नु। हजुर। समय निकालेर।
धेरै टाढा टाढाको अब दाजुभाइहरूसँग भेट हुन्छ, दिदीबहिनीहरूसँग, बडाबडीहरूसँग है, आफ्नो साथीभाइहरूसँग।
हजुर हजुर।
अनि राम्रो छ भाइ, यो रेस्टुरेन्ट अब राम्रो लाग्छ। अनि यो हाट चाहिँ मेरो लागि चाहिँ म चाहिँ के भन्नु चाहन्छु भनेदेखिलाई यो चाहिँ अब जस्तै फर्स्ट सेकेन्ड थर्ड है, कालिम्पोङदेखि लिएर त्यसपछि खरसाङ, खरसाङदेखि यहाँ मिरिक भयो, अनि अहिले सिलगढीमा पनि हुँदैछ।
हजुर। हजुर। हजुर।
अब बिस्तारै बिस्तारै यो चाहिँ हाम्रो जस्तै पानीगट्टा भयो, अझै पनि छ है, तल अब सुकुनाहरू भयो, यहाँतिर पनि होस् भन्न म चाहन्छु है, बढोस् है, हजुर मार्केट बढोस् भन्न म चाहन्छु है।
हजुर हजुर। बढोस् हाम्रो है, हाम्रो स्थानीय उत्पादनहरूको मार्केट अलिक बढोस् भन्ने चाहनुहुन्छ। हजुर
अनि यो हजुरहरू जस्तो नै अब यहाँ आएर होला सायद है, हजुरहरूले अब धेरै नै अब भिडियोहरू गरिदिनुहुन्छ, हौसला बढाइदिनुहुन्छ। अनि धेरै नै यही नै फेसबुकबाट आएको, युट्युब हेरेर आएको भनेर भन्नुहुन्छ है। र हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
हजुर।